म भिडियो गर्ने नै नाचौँ नाचौँ लागिसक्यो। राजकुमार दाजु लाउनु।
हेर्दै मान्छे नै नाच्नु नाच्नु लागिसक्यो।
निकालो निकालो घाँटी, भुँडी अड्क्यो यसको। अब साहबलाई भन्छ नि त राइट। मजा आइरहेछ। केटाहरूको गीत खोइ त चलपल हल्का केटा हो। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ अहिले हामी यो सिटी थुम्कामा छौँ। अनि अहिले चाहिँ हामी सिटी थुम्कादेखि टक्क माथि पानीटारतिर जाँदैछौँ। अनि आज धेरैजना छौँ, 6-7वटा बाइकमा छ, केटाहरू अगाडि छ। बाटो पहिलाभन्दा चाहिँ दामी बनेको रहेछ यो सिटी थुम्कामा। डराउँदैनौ तिमी बाइकमा? पक्रिनु ल, डर हो तिम्रो हातमा घाउ रहेछ, पक्रिनु हुन्छ के त? लड्दैनौ, डराउँदैनौ, जाऊ है साथी। अहिले चाहिँ हामी पञ्चमी बजारमा आइपुगिसक्यौँ। पञ्चमी बजारमा के हो यो? के लाग्ने यहाँनिर? के को डान्स स्कुल हो यो? तिमी पढ्ने स्कुल हो यो? हो। फाइनली अहिले चाहिँ हामी पानीटारमा आइसक्यौँ। अहिले सुरु गरेको छु। पानीटारमा चिसो भन्नुहुन्छ भनेदेखि अघि तल गर्मी भइरहेको थियो, यहाँ त आम्मामा धुस्सा हल्का धुस्सा लागिरहेको रहेछ। चियाबारी बाटतिर चियाबारी मात्रै रहेछ। पानीटारको भ्यू देख्न सक्नुहुन्छ। बब्बाल दामी, यस्तो चिसो रहेछ क्या आम्मामा। वरिपरि चियाबारी बबाल दामी है। चिसो पनि अति चिसो। तिमीलाई कुन बाटो छिर्यो फेरि केटाहरू? चियाबारी सबतिर चियाबारी नै मजा रहेछ क्या। तर दामी सब बाइकमा छ, 6-7 जना छौँ एउटा बाइकमा चाहिँ। जाम जाम घुम्ने कुराहरू हुँदै गर्नुपर्छ। यहाँ माथि शङ्काको नक्सा भएकोमा जाँदैछु।
ए गोरे
कैसे हे?
कति मजाको रहेछ नि, भुक्लुक्कै तातो। यसलाई पो औँला हालेर एकछिन बस्नु जस्तो।
कति चाहिँ तातो रहेछ हौ यो, चिसो हात भएकोमा त।
एकछिन सेका हात।
ए यहाँ दियो सानो बाटो पनि जाँदो रहेछ त, गाडी बाइक जान्छ, जाने रहेछ त बाइक। अहिले आउँदासम्म उयो थिएन, हुस्से लागेको थिएन, उँभोदेखि आइहाल्यो बाटो। देख्न सक्नुहुन्छ भ्यू वाउ छ। दिवस दाजु, आजको भ्लगमा एक दुई शब्द के भन्न चाहनुहुन्छ?
टेन्सन भइरहेको छ साथी हराएर।
तिम्रो नाम के हो भन त?
आकृति राई।
कतिमा पढ्छौ?
6 क्लासमा।
नक्सा भएकोमा आइपुगिसक्यौँ। यही होला यहाँको मेन भनेको।
शङ्ख देख्न सक्नुहुन्छ, शङ्खको नक्सा।
यहाँ चाहिँ पानी हुनुपर्ने है मुनि।
यसको वरिपरि घुमेर हेरिदिउँ न उताबाटदेखि
नेपालको झन्डा कहाँ जाउँ न।
जानुपर्छ नि अहिले। कहाँ यो फुक्नु माथि माथि मात्रै रहेछ, भेट्दैन कि क्या हौ। त्यसै भइहाल्यो। गुराँस टिपौँ है त। तिमी देख्न सक्नुहुन्छ गुराँस मैले टिपिसकेँ। ए यसको रस चाहिँ रस पो हुँदो रहेछ यार। दाजुहरू के छ आजको घुमघाम, रमाइलो हुँदैछ?
एकदम हो साला पानीटार भने चाहिँ यस्तै रहेछ क्या, रमाइलो रहेछ नि त हौ। पहिलोचोटि आएको।
ल दामी दामी है, सबैजना घुम्नु आउनु सक्नुहुन्छ। घुम्नु आएपछि त रमाइलो त हुन्छै हुन्छ है।
हामी चिलमा
चिलमा अझ एक दिन बस्ने गरी हुनुपर्छ, दुई दिन बस्ने गरी हुनुपर्छ होइन दिवस।
हाम्रो त 4 दिनको पो आएको छ।
अब हाम्रो घुमेर थाहा छैन, घरमा चाहिँ एक दुई दिन भनेर हिँडेको, अब थाहा छैन।
अब गाडीको पेट्रोल कहिले सकिन्छ र गोजीको पैसा कहिले सकिन्छ त्यतिखेर मात्रै फर्किने। भरे राति फर्किसक्यो
घर पो पुगिरहेको छ है, धुस्रो र फुस्रो हुँदै।
पैसा सकिएर भन्ने।
हेर्नु यहाँदेखि भ्यू दामी क्या। हाम्रो दाजुहरू सब मेरो दाजुहरू छौँ, ढुङ्गाहरू। हाम्रो केही प्लान बिनै हिँडेको होइन आज हामी। मान्छे कहाँ छ, म त त्यत्तिकै निस्केर इलाममा भेट भएको, इलामदेखि अलिकति भेट भएको। इलाममा चाहिँ सबैजना भेट्नुभयो भनौँ न एकछिन। अनि त्यस पछाडि धुलोले गाडीको कोही कता कोही कता के गर्ने कसो गर्ने भन्ने कुरा प्लान भइसकेको छैन अब के।
यो झोलाहरू सिद्धिएपछि चाहिँ फर्किने हो।
अनि ब्याङ्कको एकाउन्ट पनि सिद्धिनु पऱ्यो नि त, मोबाइलदेखि भइहाल्छ, टेन्सन छैन। गोजी सिद्धियो भने पनि बालै भएन। हाम्रो पिकनिक जस्तै छ, हामीसँग आउनु भएको छ धेरैजना।
पानी
यो नाचेर त जाने हो त्यो गीतमा नि।
के खाने, बियर खाने कि नखाने?
चिसोमा के बियर?
बल्लै आगो जाडो साह्रै भएर तपाईँ यस्तो छ। यता चाहिँ मौसम सब खाने खाने रहनु भएको छ, यता नाच्ने नाच्नु हुँदैछ। आगो चाहिँ यस्तो बलिरहेछ, रमाइलो भइरहेछ एकदम। ऊ त्यहाँ गुराँस दामी फुलिरहेछ, नाचिरहेछ यता।
पढ्नु चाहिँ पर्यो।
मन पर्यो तिमीलाई हेलमेट?
अँ अँ।
सल्लाह त हरियो बल्छ नि त।
नयाँ बजारमा चाहिँ हामी चाहिँ यस्तो तापेर बसेको बल्छ नि,
बल्छ त अनि यो। ल।
टटटट गरेर बल्छ होइन।
सेकिनु पर्छ।
हुन्छ हेरौ त, म भिडियो गर्ने नै नाचौँ नाचौँ लागिसक्यो, नाच्नु नाच्नु लाउनु।
सन्दीप उना डान्स गर्ने मान्छे चाहिँ कता अनि?
यस्तो भइसक्यो, नबल्ने भइसक्यो।
ल पानीटारमा पनि रमाइलो भयो। सल्लाह हरियो सल्लाह, हरियो सल्लाह त
बगलतिर साइला बुढोले
सन्तोष दाजुको डान्स त अनि खतरा छ नि।
सबै लिएर यो गुराँसको दाउरा हेर्नु।
सो अहिले चाहिँ 3 घन्टा नाचेर 4 बज्न लागिसकिसक्यो, नाचिसक्यो सबैजना। 3 घन्टा ननस्टप नाचेको। अनि सो अहिले चाहिँ रात पर्नु भनेको रात पर्न लागिसकेछ। अनि अब जाने हो टक्क। अब यस पछाडि के हुन्छ केही छैन प्लान, आज केही छैन, के के हुन्छ भन्ने कुरा थाहै छैन। ल जाउँ सबैजना। यो हो नि त राइट भनेको चाहिँ साला, धुलो धुवा केही छैन। जम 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 दाजु जम जम, यसलाई भन्छ नि त राइट। धुलो कति खाइयो खाइयो, अरू त होइन त्यो गाडी लौबाट हान्नुपर्छ। सेफ राइट है ब्रोहरू, म त एकदम सेफ छु। कहाँकोहरू आयो भन्दा होला नि त, सिद्धिथुमकै केटाहरूले पञ्चमी बजारै हल्लाउनु पर्यो। अनि अहिले 1 घन्टा चाहिँ लगभग भयो होला सँगै हिँडेको माथि पानी टारबाट। अहिले चाहिँ बबाल मजा आइरहेछ। केटाहरूको गीत खोइ त चलपल हल्का केटा हो। कुदायो कुदायो राजकुमार दाजु, मान्छेले छक्कै पर्दै हेर्दैछ। आयो है आयो है आयो है आयो है।
अगाडि भएको।
अगाडि जाने त्यो हो नि त बाटो भनेको चाहिँ, धुलो भनेको पनि यो हो, बाटो भनेको चाहिँ यो हो नि त। बाटोमा हिँड्ने मान्छेहरूकै बिजोग हो क्या। मान्छेहरूको हेरौँ न रियाक्सन चाहिँ क्या खतरा। म त आँखामा धुलो चाहिँ कस्तो चाहिँ थियो त हौ।
कसम हेरौँ त पुरै राजकुमार बिहाई बिस्तारै पछाडि कुदाएको कुदाएको मान्छेले त यहाँ हेर, यो कसले धुइदिन्छ अब यो
म त धुलो हेर्नु अनुहारमा तपाईँको दारीमा।
कपाल साइकल हेर्नु नि
अब जुङ्गा अलिअलि भएको जुङ्गा
मलाई चाहिँ देखान कस्तो छु म।
यस्तो टुर चाहिँ बिन्दासै भयो क्या धुलोको चाहिँ मलाई चाहिँ।
म त अगाडिको यो उयो लाउँदै छोप्दै हिँडेँ नि त घरिघरि।
अहिलेको उडाइ त अनि सानो चाहिँ भयो त।
सो अहिले चाहिँ हामी खान्द्रुक गुफामा आइसक्यौँ। खान्द्रुक गुफामा सिधीथुम्कामा पर्छ। आइसक्यौँ भन्दा चाहिँ म चाहिँ आइसकेँ, अरू चाहिँ आउँदैछ। साथीहरूले पछाडि धुलो खुवाएर मारिहाल्छ नि, त्यही भएको कारणले गर्दा अगाडि हिँडेको। आउँदैन त केटा, कहाँ गयो यार? साला कुद्छ हौ साला, मेरो गाडी चाहिँ साला एनएस भनेको एनएस अगाडि गीत यस्तो चाहिँ रमाइलो गरी भइरहेछ त अनि, रमाइलो त अनि धुलो सुलो धले मतलब छैन। एस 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 आऊ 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 आऊ।
ल ल ल ल ल धुलो त अनि के त अनि छ छ, आउनु न आउनु न, बाटो छ त यहाँ। जाला है जाला।
मूलद्वार चाहिँ कहाँ हो?
मूलद्वार
आजको यात्राहरू एकदम रमाइलो भइरहेको छ, तर हामीले आफूले आफूलाई चिन्दिनौँ धुलोले। भान्सा लगी मैले नजाऊ भनेको।
फोटो हान्दा यहाँ हाम्रो
हामी कहाँ छिर्ने भित्र चाहिँ?
ऊ यहाँ तल
फोटो हान्न त्यहाँबाट ओइ दिवसे फोटो हान्न त्यहाँबाट।
उता हो, त्यतै हो बाटो। यिनीहरूको गीत कहिले नसक्ने भयो।
अनि मसँग कन्ट्याक्ट बोलिहाल्छ।
खान्द्रुक गुफा
घर चाहिँ उतैदेखिको
अँ त्यही हो, भित्रभित्र छिर्नुपर्छ यो ज्याकेट चाहिँ।
उसको सम्भव हो।
जाने हो।
आउन एकैचोटि छिर्नु दाजु पर्छ नि।
ल म चाहिँ भागेँ ल। अजिङ्गरले डोरै खान्छ फेरि।
लाइट बाल्नुपर्छ क्या,
यो हौ छिर्दैन क्या,
ज्याकेटैसँग पस्नुपर्छ हौ।
यो छिर्दैन नि त हौ।
यो उता कता निस्किन्छ भन्थ्यो, निस्किन्छ म चाहिँ सुनेको मात्रै, म आउनु
माथि नि हामी त
यहाँदेखि छिर्नु पर्ने।
यहाँदेखि भित्र निकै ठुलो छ नि फेरि ओडा।
चर्पाको
खै भिडियो गर्दा हामी लाइट बाल्छौँ।
भिडियो गरेको छ त
टाउको चाहिँ त्यसै त्यसै देखिँदो रहेछ खै।
यहाँनिर मजाले हेर्दाखेरि
उता कता पो हो क्या जाने बाटो?
बलहरू पनि रहेछ त नि।
जलेको के बत्ती बिग्रेको यहाँ टाउको उ त्यो भनेको क्या ऊ।
खोइ त मेरो तेरोमा लाइट बालेरै उ भइरहेछ।
टाउको यहाँ छ। ए हिँडो न हिँडो।
ए मेरो पछाडिमा आइज। टाउको दिताउनु न
टाउको निस्किँदैछ यसको,
हात त निकाल्न उता दाहिने हात, दाहिने हात।
अर्को यतादेखि निस्किँदैछ। निस्किनु हो मैले निस्केकोदेखि। खोइ अर्को को छ तल?
दिवासी उता कता हो?
अनि ए ए
तान्नु तान्नु।
निकालो निकालो घाँटी। भुँडी अड्क्यो यसको। अब भुँडी ठुलो छ नि त यसको।
बल गर बल गर अलिक।
बलगर भाइ बलगर,
बल्ल त त्यो कता खाइरहेको छ
बलगर भाइ बलगर। म त्यत्रो तलदेखि निस्केको त अनि ब्याकहरूले क्या धेर चाहिँ।
त्यसले गर्दा
को छ त्यहाँभित्र?
को छ अर्को?
को छ?
कता भन्दा
यहाँ मान्छे अल्झिरहेको छ हेर्नुहोस् त, यहाँ निक्लिनु नसकेर।
यो निस्क्यो। बलगर भाइ बलगर।
खै त अर्को निक्लिएको।
निस्क्यो निस्क्यो निस्क्यो।
के को दुःख नि यो केटा हो तिमीहरूलाई?
खान्द्रुङ गुफाभित्रबाट निक्लिँदैछ, बल्ल निक्ल्यो अब चाहिँ।
बल्ल अब चाहिँ निस्किसक्यो। कस्तो अनुभव भयो? भित्र त सास फेर्नै गाह्रो है। अनि यहाँ भित्रभित्रदेखि आएको,
बनोट चाहिँ हेर्नु न क्या खतरा, रुखहरू चाहिँ माथि गएर अल्झिरहेको छ।
यहाँ तलदेखि पसेको नि हामी, ऊ तल ढुङ्गादेखि त्यहाँदेखि निस्क्यो।
यो गुफामा चाहिँ के यो ढुङ्गाहरूको बनावट चाहिँ बडो आश्चर्यजनक
यस्तो छ वरिपरि चाहिँ
तल कसो छ लुगा?
तरिकाले अडिएको।
खतरा। आम्मामा अचम्मै हो है, दामी।
यो मुनि मुनिको हेरौँ न, यतातिरको हेरौँ न, यो ढुङ्गाहरू हेरौँ।
ओ त्यहाँ पर नक्सा के के को छ
अरूतिर कहीँ यतिमै मात्रै नि ढुङ्गा थुप्रेको नि।
यति एरियामा यो तरिकाले ढुङ्गा अडिनु।
मुनि सबै बारी हुनु है।
अनि यो हेरौँ ढुङ्गा यो कसरी अडिनु।
यो कसरी अड्केको है, अचम्मै छ होइन।
अनि यो नेपालको सगरमाथा जस्तो यो ढुङ्गा कसरी अडिनु।
यहाँ गाईको पहिला भनेको यहाँ
यो रातिको दाजु के अरे क्याम्पेन कि के अरे जानुपर्ने आज
क्याम्पेन
10 बजी राति। अनि यो म त अलिक गाह्रो लागिरहेछ त हौ। हाम्रो एकदम अहिले रातिको ठ्याक्क 10 बजिरहेछ।
सिधुमका नगरपालिका।
सबैको बाइक रेडी भइरहेछ। यो माथि चाहिँ सिधीथुम्काको चाहिँ चुलीमा जानुपर्ने अरे, आज उहीँ बस्नुपर्ने अरे।
क्याम्प
यहाँनिर क्याम्पेन कि के भन्दो रहेछ, बिहान आउनु पर्ने अरे। दिवस फर्स्ट यस्तो त कहिले गएको थिइनँ, कस्तो अनुभव भइरहेछ। पोका पोक्ली यता बोकिरहेको छ।
कता राति नाइटको पनि?
अनि नाइट भ्लग हुनु परेन।
अरे ल ठिक छ।
पोका हो यो चाहिँ सुत्ने ब्ल्याङ्केट स्ल्याङ्केट सब। एक गाडी दाउरा छ अरे, अनि मासु 6 केजी।
यो कसको फोन सुनिल?
त्यो कसको फोन सन्तुलाई देऊ न। अब जाने हो 10 बजी राति।
यस्तो छ सिद्धिथुम्काको डाँडा, चुली डाँडामा जाइँदैछ केटाहरू।
डाँडा चढिँदैछ।
कुम्लो कुटो मासु हो यो चाहिँ। अगाडि चाहिँ मासु छ, के भन्नु अब होइन। यो ल ल ल ल ल ल ल ल सुँगुरको मासु रहेछ माका।
तल अनि
म त सुती पो गएको त हौ, सुतिसकेको मान्छे हिन्टीको मान्छे।
मैले
अनि सबै जाने भएपछि त जानु पर्यो नि त। जाडो भन्नुहुन्छ भने चाहिँ माका यस्तो चिसो छ।
उठाएको सबैले उठाएको थियो, पोल्नु पोल्नु बोलाएको। नुनहरू पनि ल्याइ भएन होला।
नुन चाहिँ ल्याइएछ।
नुन उहाँ हेरौँ न कति छ त्यहाँ।
क्याम्प फायरमा सुरु भयो मासु काट्नु। अब
रातिको कति भएको छ?
टाइम चाहिँ कति 10 कति 11 बज्यो होला।
11 भयो होला।
अब बनाउनै छ।
यसलाई ट्राई गरेको
हुन्छ हुन्छ,
ट्राई गरिहाल्नु।
क्याम्प फायर सुरु भयो अब होइन।
के भन्छ
जाली चाहिँ एउटा भएको भए यस्तो दामी हुन्थ्यो कि। तर यो राख्ने नै भएन हौ, टिनमै राख्ने। जात क्याम्प फायर त जात क्याम्प फायरै भयो नि त यार।
यो पत्ता हो
एउटा टिन चढाउन त यहाँ हुँदैन।
भइरहेछ, टिनमा पकाउने कार्यक्रम भइरहेछ। सुत्ने यता सुतिरहेछ ऊ। ठेलाई चाहिँ के हो?
अलिकति आवेशमा आएको जस्तो भइरहेको नि। त्यसलाई चाहिँ हिन्दी मरेको, नेती मरेको, सेती मरेको है।
ए किस्मत बिहान
लु यो खाऊँ न, को को खाने के खाने?
कुन चल्छ त्यही दिने हो क्या। खोइ मलाई चाहिँ यही म सेतै खाएँ हौ आज चाहिँ, लास्टै अर्कोले त बिगारे मलाई।
सो अहिले चाहिँ बिहान भइसकिसक्यो अनि उठिसकेको हामी क्याम्प फायर बस्यो अरे। क्याम्प फायरको मजा पनि ल्याइयो, आनन्द पनि। रातभरि नसुत्नु भनेको रहेछ त्यो चाहिँ, धन्न सुत्ने ठाउँ लुगा थियो र सुत्यो हामी चाहिँ। उठ्यो अहिले टक्कै। यस्तो छ भ्यू चाहिँ सिद्धिथुम्का, यो तल यो ग्राउन्ड, अब यहाँ माथि डाँडा पर्छ, यहाँ मन्दिर। सो अहिले चाहिँ हामी सिद्धिथुम्काको चुली डाँडामा आइसकेको छौँ। भ्यू देख्न सक्नुहुन्छ, तर बिहानै भए पनि एकदम भुस्से लागेर खासै उग्रेको छैन, अँध्यारो अँध्यारो देखिरहेछ। तर 6:30 भइसकिसक्यो।
भ्यू टावर बनाएछ त उहाँ।
ए उहाँ भ्यू टावर पनि रहेछ त यार, दामी बनाएर रहेछ, पहिला आउँदा चाहिँ थिएन। भइहाल्यो त। अनि यो यहाँको भ्यू टावर पो देखेको रहेछ नि फोटोतिर त। भइगयो त अनि।
घाम कताबाट निस्किन्छ अरे?
घाम त त्यो चाहिँ थाहा भएन मलाई कतादेखि निस्किन्छ भनेर, तर जे होस् दामी नै रहेछ, बनाएको रहेछ नि त। पहिला आउँदा त थिएन बनाएको, ढुङ्गै मात्र थियो। सो भ्यू टावर चाहिँ यस्तो रहेछ यहाँको, ठाउँ अनुसारको फरक फरक भ्यू टावर। यो पनि दामी नै हो। सायद घाम उतादेखि आउँछ होला र यता बनाएको होला भ्यू टावर।
पानी परेको जति कि।
शीत परेर आम्मा पानी परेर जत्तिकै रहेछ। ए दामी रहेछ नि यहाँ माथि पनि। भइहाल्यो त अनि यो, अनि के आकारको भन्नु यो भ्यू टावर रहेछ। यहाँ मुनि छ क्या, मुनि पनि गुफा छ क्या, हामी पसेको यस्तो छ यहाँ चाहिँ मुनि चाहिँ।
के छ र ढुङ्गा यहाँनिर?
के मुना कि के भन्ने अरे होइन, होइन त्यो तल पाउनेहरू यस्तो छ।
कुन चाहिँ यो?
बिहानै यस्तो धुसे लागिरहेछ कि नभए त दामी उक्रिनु भने दामी देखिन्छ यहाँदेखिको भ्यू पनि। सो अब लास्ट हो यहाँको भ्लग, अनि अबको अर्को डे सुरु हुन्छ आज दिवस। क्याम्प फायर कस्तो लाग्यो त हौ? नयाँ एक्सपिरियन्स ल्याइयो होइन, आँच बबल भयो। हाम्रो क्याम्प फायरको लुगा चाहिँ नसक्नेलाई चाहिँ क्याम्प फायरमा लुगा ल्याइदिएको थियो है। ए रातभरि सुतै हाम्रो यहीँ हो,
नसक्नेमा तै परिहाल्यो त केही भन्नु।
म त सुतिहालेँ हौ।
बिचमा पसेर सुतेको, तातो भयो, बिन्दास एकदम झकास भयो। सो अनि आजको भ्लग चाहिँ यतै अन्त्य गरिदिन्छु हो। अब यहाँदेखिको भ्लग अर्को भ्लग आउँछ। यहाँदेखि चाहिँ हामी पञ्चमी बजार झरेर हो कि कहाँदेखि हो। सो त्यहाँदेखि चाहिँ अब हामी
हिजो नदेखेको
कुन अब चाहिँ हामी चाहिँ गजुरमुखी जाने हो। गाडीहरू हाम्रो सब यहीँ छ। सो अब हामी चाहिँ गजुरमुखीको लागि निस्किनु लागेको।